पठाउनु भएको छ। उहाँले नै हस्तमैथुन सम्बन्धी नै प्रश्न पठाउनु भएको छ। उहाँ 35 वर्षको हुनुहुन्छ र हप्तामा 2-3 चोटि हस्तमैथुन गर्नुहुन्छ र स्खलन हुने बेलामा लिङ्गको फेदमा समातेर च्यापेर चाहिँ स्खलन हुन दिनुहुन्न र महिनामा 2 चोटि मात्रै स्खलन हुन दिन्छु भन्नुभएको छ। र यसले गर्दा चाहिँ पछि स्टोन बन्ने हो कि भन्ने चाहिँ उहाँलाई डर भइराखेको छ। यो क्रम 4-5 महिनादेखि 4-5 महिना चलेको थियो भन्नुभएको छ। अब पहिलो नम्बर कुरा के छ भने वीर्य बाहिर निस्किनकै लागि बनेको हो। वीर्य तपाईँले कन्ट्रोल गरेर थुनेर राख्दा त्यो वीर्य चाहिँ शक्तिमा परिणत हुने अथवा त्यो सोसिएर जाने त्यस्तो कुनै कुरा हुँदैन। सायद तपाईँ भ्रममा पर्नुभयो होला कि वीर्य स्खलन गरियो भने चाहिँ हामी कमजोर हुन्छौँ र वीर्यलाई चाहिँ जति सकिन्छ हामीले सेभ गरेर राख्यौँ भने हामी ऊर्जावान हुन्छौँ भन्ने कतै भ्रम परेको हुनसक्छ। यो बिल्कुल भ्रम मात्रै हो, यस्तो केही पनि छैन। वीर्य यदि तपाईँले हस्तमैथुन गरेर निष्कासन गर्नुभयो भने भएन भने अथवा यौन सम्पर्क गर्नु भएन भने तपाईँको वीर्य नाइटफलबाट भए पनि जाने गर्छ। एकचोटि बनिसकेको वीर्य कुनै पनि अवस्थामा सोसिएर जाने हुँदैन र वीर्य रोक्नुपर्छ भन्ने कतै भ्रम परेको भए त्यो भ्रमबाट तपाईँ चाँडै मुक्त हुनुहोला। र अर्को, फेदमा च्यापेर स्खलन हुन नदिँदाखेरि वीर्य वास्तवमा वीर्य थैलीमा नै जाँदैन, त्यो चाहिँ पिसाब थैलीतिर जान्छ र तपाईँले त्यस पछाडि जब पिसाब फेर्नुहुन्छ त्यो बेलामा त्यो पिसाबमा मिसिएर आउने गर्छ। भन्नाले तपाईँको वीर्य त्यो भित्र कतै रोकिएको हुँदैन, रोकिँदैन, त्यो एक फेरि पिसाबसँग त निस्किहाल्छ। कसै कसैको लिङ्गको फेदमा नसमाउँदा पनि वीर्य चाहिँ पिसाब थैलीतिर जाने हुन्छ। नर्मल्ली पनि कतिपय व्यक्तिहरू चरम आनन्दमा पुग्ने, चरम आनन्द महसुस हुने, तर कुनै वीर्य अथवा कुनै चिप्लो पदार्थ बाहिर ननिस्किने त्यस्तो पनि भइराखेको हुन्छ। यस्तो यो चाहिँ समस्या हो। र तपाईँले यो यसरी गर्दाखेरि तपाईँलाई पहिलो कुरो त फाइदा केही पनि छैन, दोस्रो कुरा यसले केही सामान्य बेफाइदाहरू चाहिँ गर्न सक्छन्। यहाँ प्रश्न के हुनुहोस् भने यसले स्टोन गर्ने भन्ने हुँदैन, यसले कुनै वीर्य थैलीमा अथवा पिसाब थैलीमा स्टोन गर्ने सम्भावना चाहिँ हुँदैन, किन भन्दा त्यो एकैछिनमा पिसाबसँग बगेर गइहाल्छ। त्यस कारणले गम्भीर किसिमको साइड इफेक्टहरू अथवा यसले दीर्घकालीन असर चाहिँ गर्दैन। तर तत्कालीन केही बेफाइदाहरू छन्, जस्तो कि तपाईँले चरम आनन्द प्राप्त गर्न सक्नुहुन्न। चरम आनन्द प्राप्त नहुँदा तपाईँको शरीरमा जुन चरम आनन्द गर्दाखेरि प्राप्त हुने फाइदाहरू छन् त्योबाट तपाईँ वञ्चित हुनुहुन्छ। त्यस्तै गरी यही अवस्था बारम्बार गर्दै जानुहुन्छ भने यसले पिसाब नलीको अम्लीयपनालाई चाहिँ असर गर्न सक्छ, त्यहाँको पिएच ब्यालेन्स बिगार्न सक्छ। किन भन्दा पिसाब नली चाहिँ थोरै अम्लीयपनायुक्त हुन्छ, वीर्य चाहिँ क्षारीय गुणयुक्त हुन्छ। अम्लीयपना रहनुपर्ने ठाउँमा क्षारीय पदार्थ ले नियमित रूपमा त्यहाँको पिएचलाई अल्टर गर्दै जाँदाखेरि सङ्क्रमण हुने सम्भावना बढ्छ, पिसाब नलीमा सङ्क्रमण हुने। यसरी सङ्क्रमण हुँदाखेरि चाहिँ तपाईँलाई पिसाब पोल्ने, पिसाब छिनछिनमा लाग्ने जस्ता समस्याहरू आउन सक्छन्। त्यसकारणले तपाईँले यसरी पिसाब जुन वीर्यलाई चाहिँ रोकेर चाहिँ तपाईँले यो रोक्ने बानी चाहिँ नगर्नुहोला।